चेन्ज अब चाहिँ मजाले चल्छ। स्टेबलाइजर पनि राख्नुपर्छ भनेको छु, भन्नु चाहिँ स्टेबलाइजर पनि राखेपछि अलिक सेफ्टी हुन्छ।
अहिले प्रायः जसो फ्रिजहरूलाई स्टेबलाइजर राख्दैनन्, किन हो?
भोल्टेज हुन्न नि त।
अब अहिलेको त डिसी स्टेबलाइजर आउँछ इन्भर्टरवाला होइन, भित्रै एउटा बोर्ड बनाएको हुन्छ, यो नै डिसी आउँछ क्या।
अँ, भित्रै भित्रै भएको। अँ अँ
अनि त्यही भएर अलिक कम भोल्टेजमा पनि चल्ने भएको कारणले हो। तर स्टेबलाइजर भएको चाहिँ राम्रो हो, तपाईँको डिसी होस् कि एसी होस्, किन भन्दाखेरि त्यो डिसीलाई पनि पार्ट्सको त सपोर्ट हुन्छ नि त।
अँ। मसँग नजोड्नु पर्ने।
यस्तो चाहिँ तपाईँको स्याम्पू भनौँ न, स्याम्पू भन्दा चाहिँ यो चाहिँ कडा हुन्छ क्या। अब यसरी लिकेज चेक हुन्छ, यसरी हेर्नुहोस्, यो फिच सजिलै फाल्छ नि त ग्यासले, यसलाई सजिलो फुर्र बनाउँछ।
ए
यो चाहिँ हाम्रो लिकेज चेक गर्नलाई सजिलो केमिकल हो।
ठिक। अँ,
तातै होला। कम्प्रेसर चेन्ज गरियो। कम्प्रेसर
अनि ग्यास चाहिँ कहाँबाट हाल्ने हो?
ग्यास अब यो पोइन्टबाट हामीले ग्यास हाल्ने,
यहाँ हो।
ए,
त्यही भएर एक पोइन्ट खाली हुन्छ उतापट्टि पनि।
त्यो पोइन्ट खाली हो?
त्यसको लागि चाहिँ ग्यास हाल्नलाई ठाउँ राखिएको। ल
अटो कट हान्यो कि चल्दैछ हौ।
लाइन काट, उहाँ माल जोडे छैनस् त्यसै लाइन आउँछ, करेन्ट लाग्छ।
चप्पल ओ करेन्ट आएन, आउँछ नि 11,000 खतरा आउँछ नि।
मालै नजोडी उला हो।
बढी आउँछ।
चप्पल लाएर भाइ प्रायः जसो अब यस्तो भित्रतिर काम गर्दाखेरि जुत्ता चप्पल चाहिँ लाउनुपर्छ है।
हामी त यहाँ चकटीमा बस्नुपर्छ।
एक नम्बरमा यो सबैभन्दा सेफ्टी, आफू सेफ्टी भएपछि काम गरिन्छ नि।
चले हा,
अच्छा।
सबै ठाउँ ठ्याक ठ्याक लगा न। लिकेज केटा यहाँ तल पो छ त, यी मेन ठाउँमै।
यहाँ पनि छ। अघिदेखि हिट कमान भनेर क्या तपाईँको।
ए मालो के नो के त नि, त्यहाँ पनि ठिक छ। यहाँ गएको छ र यहाँ।
ए मजाले त पक्लेकै छैन, त्यही भएर।
ओहो, बन्द गर बन्द गर। अघिदेखि यहाँ के मिलिरहेको छैन यार। हिट सुरुमै उ गरिस् नि त धेर हानिनस्। यो त सबै भ्याकमको प्रोसेस हो।
स्विच बन्द गरेर।
पल्लो छु, पल्लो छु।
यो फ्रिज किन जोडेको? खोल्दै
के हो, बत्ती चोक भयो?
यतापट्टि सरे है, हल्लिएर कि दिनभरि बोकेर कुदिन्छ बाहिर खन्द्राङ र खन्द्राङ। यसलाई चाहिँ भ्याकम भन्छ। अघि पनि जति पनि हामीले काम गर्दाखेरि हावा छिरेको, फोहोर छिरेको, पानी छिरेको, त्यसलाई अब यसले तान्छ, तानेर ऊ त्यो सानो सानो दुलो छ नि त्यहाँबाट फाल्छ।
अँ, त्यसले तान्ने है यसले भ्याकम।
तान्ने।
अँ,
हामी 10 देखि 15 मिनट गर्छौँ, 51 भएछ। अनि यो क्लिन भित्र पुरै खाली बनाउँछ, अनि ग्यास हाल्ने।
यसले पुरै तान्ने। अँ,
यत्तिकै हामीले ग्यास हालिदियौँ भने अहिलेको फोहोर र ग्यास मिक्स हुन्छ, ग्यास जाम गरिदिन्छ, अनि फेरि चिसो हुने काम बन्द। त्यस्तो। फाइनली ग्यास हालिसकेको छ, लिकेज पनि कहीँ भएन। कति भयो? 10
पुग्यो छैन, 9 छ।
9। अरू चाहिँ यहाँ ग्यास हाल्ने काम हुँदैछ साथी हो। लास्ट टाइम 0.9 एम्पियर ग्यास खाँदैछ र फ्रिज पनि एकदमै कुलिङ एकदमै भइसकेको छ, पुरै पुरै चिसो। ल काम सकियो साथी हो, सकियो।
बन्द गरिदिनु।
हामीसँग अब ग्यासकै जान्छ, पाइपै जान्छ।
पाइपले।
ल हामी चाहिँ फ्रिज बनाउन आएको है। पङ्खा पनि बनाइदिँदैछौँ। पङ्खाको चाहिँ कोइल गएको रहेछ। खै त्यो कोइलले त कोइल जलेको रहेछ। हामीलाई चाहिँ फोन गर्नुभएको थियो र हामीले नयाँ कोइल बोकेर आएको थियौँ है।
उता पछाडिको मात्रै खाने।
फ्रिज बनाउन आउँदाखेरि बनाइदिएको पङ्खा नि जे जे भेटिन्छ त्यही त्यही गर्ने हो। काम छ भने भन्नु होला। फ्रिज, राइस कुकर
कागलाई त्यो के अरे अस्ति त्यो भिन्डी लगाएर लगाएको भिन्डीको कहाँ दुई तिनजना खाएको त अमलै भयो।
पक्रिँदा पङ्खा।
कति लगाएको थियो र मनिषाले?
हाम्रो कति बाबु खानु दुईजनालाई कति।
ल है, रेडी भयो है हाम्रो पङ्खा।